धेरैलाई उखुबारीले सुगरको रस सम्झाइदिन्छ अनि मिठास पनि सम्झाइदिन्छ, तर मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 6 स्थित कदमाहाको एउटा उखुबारीले अहिले पुरै गाउँलाई आँखाभरि आँसु बनाइदिएको छ। किनभने त्यही बारीमा जहाँ घामले ओइलाउँदै लागेका उखुको पात हल्लिरहन्थ्यो, त्यही पातमुनि अन्दाजी 6-7 महिनाको एक शिशु रोइरहेको अवस्थामा भेटियो। सुनसान बारी, अँध्यारो साँझ अनि चिसो माटोको काख, त्यो निश्चल अनुहार र बिना कुनै अपराध सजाय भोगिरहेको अबोध शिशु अहिले गाउँकै चिन्ताको विषय बनेको छ। स्थानीय सेजुवन खातुनको त्यो दिनको बिहानैदेखि अपराह्नसम्मको समय सामान्य थियो। हराएको बाख्रा खोज्दै खेतबारी झार्दै हिँडिरहेकी थिइन्, तर उखुबारीको बीचमा पुगेपछि एक अनौठो आवाजले उनलाई पाइला रोक्यो। त्यो कुनै जनावरको थिएन, त्यो थियो भोक, प्यास र पीडाबाट थकित शिशुको रुवाई। मंगलबार दिउँसो 4 बजेतिर खातुनले शिशुलाई फेला पारेकी हुन्।
कदमा चोकमा, कदमा चोकको पश्चिम पेपर फ्याक्ट्रीको साइडमा उखुबारीमा। रुँदै थियो। छोरी छ।
कोही पनि आएको बच्चाको अनुहारै देखेन।
केही अनि खोज खबर छैन। भने पुलिस पनि आएको छ कलसिया थानाको, कदमा चोकको वडा अध्यक्ष पनि आएको छ, रोजित हुसेन। छैन, आएको छ उता छ वडामा।
उनले राति नै शिशुलाई रङ्गेली अस्पतालमा चेक जाँच गराउँदा शिशुमा तत्काल गम्भीर खतरा भने देखिएन। सन्तानका लागि आमा बुबा ज्यानसम्म दिन तयार हुन्छन् भन्ने हामीले बुझेका थियौँ, तर यही समाजमा यस्ता पनि छन् जो आफैले जन्माएको सन्तानलाई बेवारिसे बनाइदिन्छन्। खातुनले शिशुलाई उद्धार गरेपछि प्रहरीलाई खबर गरिएको थियो। स्थानीय प्रशासनले अनुसन्धान सुरु गरे पनि अहिलेसम्म शिशुको अभिभावक को हुन् भन्ने टुङ्गो लगाउन सकेको छैन। स्थानीय अमिर खानले पनि शिशुको अभिभावकत्व ग्रहण गर्न तयार रहेको बताए।
एमडी अमिर खान श्रीमती अनि सालीले भेट्यो, मिलेर फेला भेट्यो बारीमा। त्यही क्रममा हुँदाखेरि त्यो बच्चालाई हिलो हिलोमा चाहिँ उठाएर घरमा ल्यायो। घरमा ल्याउँदा क्रममा हामी प्रहरीलाई जानकारी गराएँ, त्यो अनि वडा अध्यक्षसँग जानकारी गराएँ। प्रहरी टिम आयो, सबै हेरसेर गऱ्यो। लास्टमा त्यो 11:30 बजे राति क्रममा त्यो हामी हस्पिटल पनि लग्यो रङ्गेली। बच्चाले यसो चिसोमा फालेको थियो हिलोमा, केही छ कि खाँसी तासी होला भन्ने क्रममा त्यहाँ ठिक्क छ, बच्चा के भएको थिएन। अब बच्चाको आमा भेटेपछि बच्चाको आमा बाउले दिने हो, नभेटेपछि हामी आफै राख्ने हो।
यो घटना समाजका लागि एउटा कठोर झट्का हो, जहाँ एकातिर शिशुलाई जीवन दिन अनेक सङ्घर्ष गर्ने आमा बुबाहरू छन्, अर्कातिर आफैले जन्माएको सन्तानलाई उखुबारीमा छोडेर जानेहरू। के यस्तो कार्यमा संलग्न आमा बुबा फेला पर्लान् भन्ने प्रश्न उब्जिएको छ। के उनीहरू कानुनी कारबाहीको दायरामा आउनेछन्? के ती हृदय नभएका आमा बाबुको कोखबाट जन्मिनु यी शिशुको अपराध थियो र? यी र यस्ता धेरै प्रश्नहरू छन् जसको उत्तर मानवता हराउँदै गएको समाजले दिन सक्ला।